अहिले माओवादीहरूले एमसीसी पास नगर्ने कुरो गरे भने शेरबहादुर र ओलीजीको सरकार बन्छ, यो गठबन्धन टुट्छ। चाहिँ त्यो गरे के भने एमसीसी एनी how यहाँ पास गरेर पश्चिमाहरू टेक्न चाहन्छ, चाहिँ त्यो खेल अगाडि बढ्छ। त्यसमा कति शेरबहादुर कन्सस हुने हुन्, ओलीजीको त एक सूत्रै माग छ भने प्रचण्ड र चाहिँ माधवलाई सिद्ध्याउनको लागि ऊ त्यसो गर्न पनि तयार छ। चाहिँ होइन ओलीजीलाई लिएर यहाँ राजतन्त्र आउँछ भन्ने केही साथीहरूले दिमागमा राख्नुभएको भए त्योभन्दा ठुलो भ्रम केही पनि होइन, त्यो उहाँ गर्न तयार होइन। चाहिँ अब तयार के हो भने उहाँका अहिलेका जन्मजात एनिमी भनेका प्रचण्ड र माधव हुन्, तिनीलाई कसरी सिद्ध्याउने भन्ने ओलीको खेल छ। त्यो खेलमा उनले एमसीसी पनि पास गर्न सक्छन्। चाहिँ अब त्यो एमसीसी पास गरेपछि त मैले भन्नु परेन कि देश झन् ठुलो सङ्कटमा जान्छ। अब एकचोटि पास भइसकेपछि पार्लियामेन्टले पास गरेपछि अब त्यो सजिलै फर्किने कुरो आउँदैन। जस्तो 1950 को सन्धि अहिलेसम्म इन्डियाको गलो पासो हाम्रो काँधमा छँदैछ। त महाकालीबाट पानी जम्मै इन्डियाले लाने जुन हैसियत त्यो अहिले पनि शेरबहादुरकै नेतृत्वमा हाम्रो माधवजीकै त्यहाँ पहलमा त्यो पास भयो। त्यो न त्यो सन्धि रद्द हुन्छ, न त्यो त्यहाँ महाकाली सन्धि अनुसारको त्यहाँको हाइड्रो पावर आउँछ, न पानी आउँछ। पानी आएर जम्मै इन्डियामै जान्छ। नजिर के बनाएको छ भने नेपालमा जति चाहिएको पानी हो, फेरि अरू अरू सन्धिमा जति चाहिएको पानी हो नेपालले आफूलाई चाहिएको पानी प्रयोग गर्ने, अरू पानी जम्मै इन्डियाले लिने। त्यही नजिर चाहिँ महाकाली सन्धिले बनाएको हो। किन हामीलाई चाहिएको पानी अरूले नै, अरू जम्मै इन्डियालाई दिने, अन्त हामीको त जमिन थोरै जस्तो पानीमाथिको हाम्रो स्वामित्व सिद्धियो। त्यो महाकाली सन्धिमा ठगिएकै त्यसै भयो, बिजुली त आधा आधा भनेको छ। अब त्यही त्यो नजिरमा अहिले फेरि कोशीमा गण्डकमा नयाँ सन्धि हुने हो भने हामीलाई चाहिएको पानी हामीले प्रयोग गर्ने, अरू पानी जम्मै इन्डियाको हुने हुन्छ। त्यो नजिर उनले बनाएको छ। अब त्यतिखेर शेरबहादुरजी र माधवजीको दिमाग घुटेर उहाँहरूले जति सुविधा पाउने कुरो पाएर त्यो ठाउँमा अहिले अगाडि पुगेका छन् भने अब त्यो भोलि एमसीसी पास भयो पनि त्यही हो। एमसिसीले अहिले जे जे भनेको छ त्यो कुरो त भोलि हट्दैन। चाहिँ होइन, सामान्य एडकै कुरो हो भने किन पार्लियामेन्टमा पास गर्नुपर्छ? त्यो बाहिरबाट जस्तो डब्लुएचओको एड आउँछ, यो चाहिँ वर्ल्ड ब्याङ्कको एड आउँछ, त्यस्तै एड आए त भइहाल्यो। तल्लो फाइल लेभलमा खाने कुरो पनि कर्मचारी युनियनमा त्यही गरिएको छ। अब यो कर्मचारी युनियनको यो गतिविधिलाई कन्ट्रोल गर्ने र भ्रष्टाचारलाई निर्मूल पारेर जो भ्रष्ट छन् त्यसलाई कारवाहीको दायरामा ल्याउने राजा चाहिएको छ। नभए चाहिँ त्यो नभएर होइन, फेरि त्यसो गरेनमा राजा त्यहाँ आउने, अनि त्यहाँ राजामा फेरि महाराजा हुने, महाराजामा फेरि सम्राट हुने ठाउँमा गयो भने राजा फेरि टिक्दैन। भन्दा मैले राजालाई भाषण गर्दै पोलिटिक्स गर्न जाऊ भनेको छैन, राजाले पोलिटिक्स गर्ने होइन। तर राजा माथि मान्छेले जसरी बुझिया छन्, हिजो राजाको जुन हैसियत थियो त्यो बारेमा जुन सोचिया छन् त्यो कुरोलाई त काट्नु पऱ्यो नि। त्यो कुरो काट्यो भने साथी स्थिति पोजिटिभ हुन्छ, देशले निकास पाउँछ। होइन भने मलाई लाग्छ यी नेताहरूबाट मैले जति हुन त म आफै पनि त्यहाँ लागेर 50 वर्ष बिताएको, मलाई अहिले पनि वामपन्थी हुँ भन्दा त्यो घिन लाग्दैन, गर्वै लाग्छ। चाहिँ किन मैले मेरो रगत पसिना त्यहाँ छ। त के हुन्छ, जो त्यहाँ छन् ती सबै गलत भए। अब म त त्यहाँ अहिले छैन, त्यही कारण उनीहरूले केही गर्न सकेन।
समाजकाे आवाज.com।
म आफ्नै बारेमा अलिक एक दुई मिनट समय लिन चाहन्छु। अब मैले 2025 सालदेखि म राजनीतिक कार्यकर्ता छु र सुरुदेखि नै वामपन्थी आन्दोलनमा करिब करिब मैले 50 वर्ष खर्च गरेको हुँ। अब त्यो 50 वर्ष मध्येमा करिब 16 वर्ष मैले जेल बिताएँ अनि त्यहाँदेखि यता करिब 4 वर्षको हाराहारी म स्वतन्त्र कुनै सङ्गठनसँग आबद्ध नभएको राजनीतिक कार्यकर्ताको रूपले अहिले म उभिएको छु। अब त्यस कारण मेरो सार परिचय त्यही हो। मेरो राजनीतिक पृष्ठभूमि वामपन्थी हो, जहाँ आन्दोलनबाट सुरु गरेको हो। अनि अब अहिले स्वतन्त्रको रूपमा उभिएको छु र अब राजनीतिक रूपमा अलिक चिन्ता लाग्ने, अलिक सोधखोज गर्ने, अब देशको अवस्था के छ, अब कहाँ जाने, के गर्दा समस्याको समाधान होला भन्ने उत्सुकता बोकेरै म अहिलेसम्म उभिएको छु। अब राजनीतिक रूपमा सन्यास ल्याएको पनि होइन र साङ्गठनिक रूपले सक्रिय भएर नयाँ पार्टी खोल्दै हिँडे पनि म अहिलेसम्म छैन। यो मेरो सामान्य चाहिँ विषय हो। अब मलाई दिएको विषय पहिले हिजोसम्मको वामपन्थी आन्दोलन र अहिलेसम्मको वामपन्थी आन्दोलन र डेमोक्रेटिक आन्दोलनले आजै देशलाई यो अवस्थामा किन ल्यायो, यो एउटा विषय मलाई दिएको छ। अब मलाई के लाग्छ भने देशमा सिद्धान्तकै रूपमा भन्ने हो भने अब अरू साथीहरूभन्दा अलिक मेरो फरक दृष्टिकोण छ।
वामपन्थी आन्दोलनको कम्युनिजम अथवा डेमोक्रेटिक नेपाली काङ्ग्रेसको डेमोक्रेटिक सोसलिजम सिद्धान्तकै रूपमा खराब विषय होइन। अब प्रयोगकर्ताकै रूपमा हेर्ने हो भने म अलिकति पहिले नेपाली काङ्ग्रेसको बारेमा जाउँ। नेपाली काङ्ग्रेसमा जबसम्म विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्थ्यो, जबसम्म कृष्ण प्रसाद भट्टराई हुनुहुन्थ्यो, त्योदेखि बाहेक तल राजनारायण रामनारायण मिश्रहरू हुनुहुन्थ्यो। अब यस्ता नेताहरू भएसम्म नेपाली काङ्ग्रेसको डेमोक्रेटिक सोसलिजम निकै सक्रिय थियो, मान्छेको आस्थाको विषय पनि थियो। मान्छे उसले जतिसुकै दमन गरे पनि, सत्ताले जतिसुकै दमन गरे पनि नेपाली काङ्ग्रेस आफ्नो आइडियोलोजीमा टिकिरहने नेताका छत्रछायामा हुर्किएकै आएको थियो। त्यसै गरी वामपन्थी आन्दोलन भन्ने हो भने मैले तीनजना वामपन्थी नेताहरू वामपन्थी कम्युनिस्ट भन्दा पनि राजनीतिक अडानमा आदर्शवान भएर उभिने नेताको रूपमा मैले बुझेको छु तीनजना वाम नेताहरू, जसमा पहिलो पुष्पलाल श्रेष्ठ, जसलाई धेरैले पिएल भनेर भन्नुहुन्छ, हामीहरू सबै पिएलजी भनेर भन्छौँ। त उहाँ सत्तामा त आउनु भएन, त कम्युनिस्ट उहाँ पार्टीको संस्थापक नेता भएर उहाँ जहिलेसम्म बाँच्नुभयो नेपालमा कम्युनिस्ट आन्दोलनको बारेमा अनि त्यसको अर्थतन्त्रको बारेमा, त्यसको सामाजिक स्वरूपको बारेमा, त्यसको संस्कार र संस्कृतिको बारेमा अनि राज्यको बनावट कस्तो हुनुपर्छ भन्ने बारेमा मार्क्सवादी साहित्य मार्फत उहाँले वाम आन्दोलनलाई धेरै हदसम्म भरपुर बनाउनु भयो। अनि उहाँले चाहिँ जबसम्म राजनीति गर्नुभयो स्वार्थी काम गर्नु भएन, न पार्टीमा गर्नुभयो। मान्छे भले उहाँको पनि विरोधमा थुप्रै मान्छेहरू आए, स्वार्थता भने आफ्नै किसिमले हो, मान्छे हुर्किया नेपाली सोसाइटी थियो, त त्यति भएर पनि उहाँले निजी स्वार्थी काम गर्नु भएन। र कम्युनिस्ट आन्दोलनमा अहिले पनि पुष्पलालजीकै नाम भजाएर खानेहरूको शक्ति भरमार छ। चाहिँ अब उहाँ सत्तामा आइपुग्ने बेलासम्म जीवित रहनु भएन, पञ्चायतको दमनमा उहाँ भारततिर विदेशिनुभयो र उहाँले पछि मृत्युवरण गर्नु पर्यो। तर उहाँको छाप अहिले पनि कम्युनिस्ट आन्दोलनमा आदर्श पुरुषको रूपमा मानिन्छ। त्यस्तै गरी दोस्रो छाप भनेको मैले लिने गरेको छु वैचारिक रूपले भन्दा पनि व्यक्तित्वको रूपले, अडानको रूपले, इमान्दारिताको रूपले मनमोहन अधिकारी, जो उहाँ वाम आन्दोलनबाट उठेर पहिलोचोटि वाम प्रधानमन्त्रीको रूपमा पनि उहाँ स्थापित हुनुभयो। र सरकारमा 9 महिने शासनकालमा उहाँले दुईटा कुरा गर्नुभयो, जो अहिले पनि त्यसपछिका कुनै सरकारले पनि त्यसलाई काट्न सकेका छैनन्, आफ्नो गाउँ आफै बनाऊ र वृद्ध भत्ता। यति थोरै काम भए पनि उहाँको एउटा निस्वार्थता देखियो, किन उहाँलाई कसैले पनि यो काम चाहिँ बिगार्यो भनेर आरोप लगाएनन्। धेरै काम गर्न सक्नु भएन एउटा कुरो हो, तर जति गर्नुभयो त्यो धेरै लामो समयसम्म छाप छोड्ने अहिलेसम्म पनि नेकपा एमाले त्यही चाहिँ प्रभाव कमाएर अगाडि आएको छ। तेस्रो व्यक्ति भने मलाई लाग्छ वाम आन्दोलनमा पछिल्लोचोटि उदाउनु भएको मदन भण्डारी। उहाँले सत्तामा त उहाँ पनि आउनु पाउनु भएन, तर उहाँले के गर्नुभयो भने अहिलेसम्म कम्युनिस्ट आन्दोलन इन्डियामा हेर्नु सिपिआई सिपिएम हुँदै पछि गएर सिपिआई एमएल लगायत थुप्रै पार्टी बनिया छन्। सबैको आशय एउटै आशय के छ भने अब भित्रभित्र एकदलीयता, एकदलीय आइडियोलोजी लड्ने अनि बाहिर चाहिँ बहुदलीय प्रतिस्पर्धा गर्ने बडो सङ्कटपूर्ण रूपमा उहाँहरू उभिनु भएको छ। अब त्यही भएको हुनाले यहाँ नेपालमा पनि के थियो भने मदन भण्डारीभन्दा पहिले अनि एकदलीय शासन स्थापित गर्नकै निम्ति कार्यक्रम अगाडि जाने अनि तर प्रयोग चाहिँ बहुदललाई गर्नुपर्ने, यो कम्प्लिकेसन कम्युनिस्ट आन्दोलनमा भएपछि सायद मदनजीले पूर्वी युरोपको समेत अनुभवलाई समेटेर अब बहुदलीय प्रतिस्पर्धामा नजाने हो भने कम्युनिस्ट आन्दोलन अगाडि जान सक्दैन भन्ने निष्कर्षका साथ उहाँले जनताको बहुदलीय दरबार भन्ने चाहिँ एउटा कार्यनीतिक चाहिँ विचार स्थापित गर्नुभयो, जसलाई अहिले त पछि यो रणनीतिकै सोच हो भन्ने कुरो उहाँभन्दा पछिकाले त्यसलाई त्यो ठाउँमा लिएर गएको छ। यसरी मलाई लाग्छ उहाँ हुन्जेलसम्म सायद उहाँ अलिक पछिसम्म बाँच्नु भएको भए सायद उहाँको पार्टीले उहाँको विचारले देशमा केही नयाँपन गर्थ्यो कि, किन उहाँको बिचमा के देखिएन भने उहाँ जतिन्जेल पावरमा बस्नुभयो भनेको पार्टीको पावरमा उहाँले व्यक्तिगत आकाङ्क्षा राख्नु भएन, स्वार्थ पनि राख्नु भएन। यी तीन नेताको जुन प्रभाव थियो त्यसले नै कम्युनिस्ट आन्दोलनलाई अहिलेसम्म अगाडि लिएर आएको हो।
त्यहाँदेखि यताका नेताहरू प्रधानमन्त्री त थुप्रै भए, मनमोहनजीको बारेमा त मैले भनिसकिहालेँ। अब माधवजी प्रधानमन्त्री हुनुभयो, झलनाथ प्रधानमन्त्री हुनुभयो, अहिले ओलीजी प्रधानमन्त्री हुनुभयो, चाहिँ प्रचण्ड प्रधानमन्त्री हुनुभयो, बाबुराम प्रधानमन्त्री हुनुभयो। तर कसैले पनि देशको निम्ति केही गरेन। गरे के भने कसरी प्रधानमन्त्री हुने अनि प्रधानमन्त्री भएपछि फेरि अर्को प्रधानमन्त्री हुनको निम्ति आर्थिक जोहो गर्ने अनि आफ्नो स्वार्थवश आफ्ना मान्छेहरूलाई राजनीतिक नियुक्ति दिएर अनि फेरि अर्को छलाङ मार्ने, जुन छलाङमा पछाडि परे फेरि पैसा कमाउने हो। यो रोटेसन, सत्तामा पार्टीमा ग्रुपिजम गर्ने, ग्रुपिजमलाई टेपेर सत्तामा जाने, सत्तामा जाएर पैसा कमाउने अनि पैसा कमाउने फेरि चुनावमा जाने, फेरि चुनावमा आएर जस्तो अहिले चुनाव एकछिन दल लगी फेरि चुनाव भयो भने म चाहिँ अहिलेकै नेताहरू, वामपन्थी नेताहरू यिनै नेपाली काङ्ग्रेसका नेताहरू पनि शेरबहादुरजी लगायतका जो जो आयो भने फेरि जाने यिनै अनुहार आउने, चुनावमा जाने अर्को अनुहार आउने होला, अलिकति तलमाथि दुई चार नम्बर होला, आउने यिनै नेता हो, फेरि त्यसै गरी कमाउने हो। यो लुटतन्त्रको क्रमिकता अहिले पनि देशमा चलिरहेको छ र यही चलेरै अहिले देशमा पार्टीहरूप्रतिको आस्था मान्छेको साह्रै कमजोर भएको छ। चाहिँ विचारगत आस्था भन्दा पनि वामपन्थी भनेकै खराब हो भन्ने कुरो आउन थाल्यो, अब काङ्ग्रेस भनेकै खराब हो भनेर आउन थाल्यो। अब रियालिटी के हो भने मतलब विचार खराब होइन कि मान्छे खराब भयो, मान्छे स्वार्थी भए, नेता स्वार्थी भए, स्वार्थी नेताहरूले गर्दाखेरि सिस्टममै मान्छेमा सङ्कटमा आयो। त्यो सिस्टमै सङ्कटमा आएपछि अब अहिले जुन संविधान अगाडि आएको छ, धेरै हदसम्म यो संविधान पनि यो सिस्टम यो ठाउँमा आउन अथवा खराबीको चरमचुली हुनुमा सिस्टम पनि जिम्मेवार छ। मैले धेरै ठाउँ भन्ने गरेको छु, यो अहिलेको संवैधानिक सिस्टम जुन छ यो नेपाल अनुकूलको छैन। नेपाल अनुकूलको नहुनुमा तिनवटा कुराहरू छन् यसमा। एउटा कुरो के छैन भने हामीले देशमा चाहिँदै नचाहिए संहिता छ यसमा, जुन संहिताले चाहिँ देशमा खर्च बढाउने अनि एकतालाई अनेकतामा टुटाउने अनि जातीय विग्रह उठाउने, जस्तो अहिलेसम्म त त्यति धेरै गर्न सकेका छैन, किन उनीहरूले जानेर हो कि नजानेर हो संहितालाई चाहिँ एउटा जिल्ला विकास समिति जस्तो बनाएको छ। चाहिँ त्यही कारणले पनि होला धेरै विभाजन अगाडि आएको छैन। अनि चाहिँ अब अर्को म चाहिँ के भने देशलाई चाहिँदै नचाहिएको म चाहिँ धर्मनिरपेक्षता लिएर आएर, किन जुन देशमा धर्मले शासन त हिजो हिन्दू राज्य हुँदा पनि गरेका थिएन, अहिले पनि गरेका छैन। हाम्रो देशको एउटा विशेषता के छ भने धार्मिक स्टेट एउटा सम्मानको निम्ति हिन्दू धर्म स्टेट हुँदा पनि हिन्दू बाहेकका धर्मावलम्बीहरूले पनि त्यत्तिकै सुरक्षा पाएको यो देश हो। म चाहिँ अहिले हिन्दू स्टेटलाई हटाएर धर्मनिरपेक्षता बनाएपछि गलत काम के हो भने क्रिस्चियनिटी फैलियो, पश्चिमाहरूको हात आयो। पश्चिमाहरूको हातले गर्दाखेरि देश बिस्तारै यहाँ अब अफगानिस्तानको शैलीमा जाने, द्वन्द्वमा फस्ने समस्याहरू अगाडि आएको छ। चाहिँ अब तेस्रो भन्ने हो भने राजतन्त्रकै सवालमा पनि चाहिँ अब आम जनताको आशा लिएर, विश्वास लिएर अथवा जनमत सङ्ग्रह गरेर विधिपूर्वकले राजतन्त्रलाई हटाइएन। विदेशीहरूको चलखेलमा अब विदेशीहरूलाई अघि हाम्रो देवप्रकाशले पनि भन्नुभयो, अझ धेरै पहिलेदेखि विदेशीहरूको इन्ट्रेस्ट यहाँबाट म चाहिँ आफ्नो गतिविधि अगाडि लानुको लागि, यहाँबाट इन्डियातिर हस्तक्षेप गर्ने, यहाँबाट चाइनातिर हस्तक्षेप गर्नुको लागि राजतन्त्रमा चाहिँ बडो सङ्कटको विषयवस्तु बनाएको थियो। अब यसलाई एनी how माओवादी उठाएर त्योभन्दा पहिले पनि अरू कुनै उपाय थियो भने मान्छे यो जस्तो रामराजाहरूलाई उठाएर यी सबै त्यही खेलभित्रका खेल थिए जसले राजतन्त्र उन्मूलन गर्न खोजेको थियो। अन्तिममा माओवादी उठाएर राजतन्त्रलाई हटाए। अब यो गरेपछि देश अब अहिले मलाई के लाग्छ, गणतन्त्र आफै खराब विषय होइन। मान्छेहरूले अहिले केही साथीहरू भन्छन् गणतन्त्र चाहिँ खराबै हो, मलाई त्यस्तो लाग्दैन। गणतन्त्र चलाउने मान्छे खराब हो। यदि साँच्चीकै गणतन्त्र चलाउन अरू देश विश्वका हजारौँ देशहरूमा राजतन्त्र भएका देशहरूभन्दा त पाँचौँ गुणा बेसी देश गणतन्त्रका छन्, राम्रै चलेका छन्। चाइनामै पनि कम्युनिजम आएको छ त राम्रै चलेको छ। विश्वको दोस्रो कम्प्युटरमा चाहिँ अर्थतन्त्रको रूपमा उपस्थित भएर पहिलो अर्थतन्त्र जाने कम्पिटिसनमा छ भन्दा विचारै खराब हुन्थ्यो भने त्यहाँका 2 खरब 3 खरब मान्छेहरूको जीवनस्तर उत्कृष्ट थिएन। मान्छे राम्रो हुँदाखेरि हुने रहेछ। यहाँ हाम्रो देशमा पनि हिजो पञ्चायती व्यवस्था हामी सबैलाई मन नपर्ने व्यवस्था हो। यहाँ भए मध्येमा केही केहीलाई चाहिँ पञ्चायत पनि ठिकै थियो भन्ने लाग्यो होला, तर विचारको हिसाबले पञ्चायत ठिक थिएन। त्यति हुँदा पनि राजा महेन्द्रले केही राम्रै काम गरेका छन्। मान्छे असल हुँदा, किन त्यतिखेर स्वदेशमा नेपाली मुद्राको प्रचलन, पूर्व पश्चिम राजमार्ग, कोदारी राजमार्ग अनि प्रशासनिक युनिट। मलाई त्यतिखेर पञ्चायतको सबभन्दा राम्रो के लाग्छ भने त्योभन्दा पहिले गाउँ जिम्मेदार ठेकेदारहरूले चलाउने गाउँ थियो।
काहीँ पनि प्रशासनिक युनिट भने जिल्लाका हाकिमहरू अनि गाउँका सामन्तहरूलाई मिलाएर प्रशासन चल्थ्यो भने त्यो ठाउँमा गाविस भन्दा त्यो गाविसको अध्यक्ष कमसेकम चुनिएको त भयो। सामन्तकै बिचमा पनि चलखेल भएर चाहिँ हिजो चाहिँ जमिदारी गिरीमा भन्दा पनि चुनिएको प्रधानमन्त्रीलाई अलिकति मान्छेको अलिकति सार्वजनिक हितका काम नगर्दा भोलि चुनिन्न भन्ने डर हुने भयो। त्यसले एउटा संस्थागत विकास पञ्चायतले वास्तवमा तल्लो लेभलमा गरेकै थिए, त माथिल्लो लेभलमा विचार बन्देज लगायो। अनि त यी भनेका के भने त्यो राजा महेन्द्रका पालामा पनि खराबमा पनि नराम्रा काम भएका हुन्। त्यस कारण खराब चिन्तन व्यवस्था हुँदाहुँदै पनि मान्छे इमान्दार भयो भने केही राम्रा पनहरू त हुँदा रहेछन्। म चाहिँ त्यसलाई ती कुराहरू भएको छन्। म चाहिँ त्यतिखेर देशलाई, देशको अर्थतन्त्रलाई बाह्य शक्तिहरू समेतको सहयोग लिएर देशलाई उठाउने काममा चाहिँ प्रगति नै भएको थियो। चाहिँ प्रगति यस मानेमा पूर्व पश्चिम राजमार्ग अब अहिले त्यो देशको मेरुदण्ड बनाएको छ। म चाहिँ त्यति मात्र नभएर म चाहिँ नोटको सिक्काकै कुरा, नेपाली हाम्रो सिक्कै थिएन, भारतीय सिक्का, भारतीय मुद्राले हामी बेरिया थियौँ भने नेपाली सिक्का अगाडि आयो। अर्थतन्त्र प्रशासन त्यतिखेर 75 जिल्ला 14 अञ्चलको जुन प्रशासनिक युनिट बन्यो त्योभन्दा पहिले थिएन। मैले त सुन्छु गणेशमानजीहरू पहिले 8 साल मन्त्री हुँदा मन्त्रालयको क्षेत्रै तोकिया थिएन, जुन मन्त्रीले जे निर्णय गर्यो त्यो उसैको हुने, त्यस खालको सिस्टम भएको देशमा 17 साल पछाडि बिस्तारै क्याबिनेटको पनि मन्त्रालयको बाँडफाँड भयो, क्षेत्र तोकियो, अनि आफ्नो आफ्नो क्षेत्रको काम गर्ने एउटा सिलसिलाबद्ध सोच त त्यतिखेर आएकै थियो। त ती सबैको खराबीपन के थियो भने विचार शून्यका थियो। म चाहिँ जसले गर्दा स्थिति अगातिर आयो। र अब अहिले मलाई के लाग्छ भने गणतन्त्र आइसकेपछि अब देश अवरुद्ध भएछ, त्यसलाई सञ्चालन गरेर अगाडि जाने बाटोमा अगाडि पुगेका छैनन्। नेपाली काङ्ग्रेसकै बाटोमा भन्ने हो भने अब मैले अघि पनि भने विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, सुवर्ण शमशेर, गणेश मान्जी जस्ता नेता हुँदाखेरि काङ्ग्रेसको अलिकति सैद्धान्तिक छवि माथि थियो, त्यसमा बीपी हुन्जेल त अझ माथि थियो। अब त्यो छवि सकिँदै गएर अहिले त सबैको खाइदेऊ छवि छ, कताबाट जाने, सत्तामा जाने, पैसा कमाउने, ब्रह्मलुट गर्ने, आस्था र विश्वास एउटा रेखा केही छैन। जोसँग मिलेर सरकारमा जाने हो, सरकारमा गएपछि कमाउने हो। अब त्यो रूपमा काङ्ग्रेस पनि अगाडि आएको छ। त यस हिसाबले चाहिँ हेर्दाखेरि के हो भने अब बौद्ध गणतन्त्र आइसकेपछि देश अग्रगतिमा जाने कुरो अवरुद्ध भएको छ, किन चलाउने पार्टीले हो, पार्टीको चिन्तन अगाडि जाने छैन, स्वास्थ्य चिन्तन भयो। अब देशमा अहिले राज संस्था छैन। अब राज संस्थाकै बारेमा पनि अघि हाम्रो देवप्रकाशले अलिकति प्रकाश त पार्नुभयो। मलाई के लाग्छ भने राजतन्त्रको बारेमा अब अहिले विदेशी शक्तिहरू खास गरी इन्डिया, चाइना, पश्चिमाहरू अब राजतन्त्रको बारेमा अलिक पुनर्विचार गर्न लागेका छन्। किनभने अब यहाँ पोलिटिकल पार्टीका नेताहरूको राष्ट्रपति प्रधानमन्त्री बनाएर राजनीतिक स्थायित्व भएन। एउटा कुरो आज बोल्छन्, भोलि अर्को कुरो गर्छन्। अनि विदेशीहरूलाई पनि यहाँ आएर यहाँका सरकारसँग स्टेट हेडसँग गरेको कुरोको भरपर्दोपन भएन। अनि त्यसले गर्दाखेरि चाइना अथवा इन्डिया अथवा पश्चिमाहरूलाई पनि भरपर्दो सरकार भएन भन्ने चिन्ता उनीहरूलाई लागेको छ। र योभन्दा त भरपर्दो सरकार त राजा भनेको चाहिँ नन पोलिटिकल हुन्छ, त्यो नन पोलिटिकल राजा भयो भने अलिक भरपर्दो होला कि भन्ने चिन्ता बाहिर पनि बढ्न लागेको छ। अब त्यो बाहिरको चिन्ताले मात्रै पनि त्यसमा परिवर्तन आइहाल्छ भन्ने मलाई लाग्दैन। हुन त हिजो के भइदियो भने राजाका केही कमीहरू भए, त्यसमा खेलेर राजतन्त्र हटाउने जुन भूमिका मिल्यो। त्यस हिसाबले मलाई के लाग्छ भने अहिले आम मान्छेको, धेरै मान्छेको चिन्ता के छ भने राजतन्त्र फर्कियो भने डेमोक्रेसी जान्छ, डेमोक्रेसी गयो भने हामीले राम्रो काममा फेरि आफ्नो विचारअनुसार चल्न पाउँदैनौँ भन्ने चिन्ता धेरै मान्छेमा अहिले पनि छ। किन भन्दा हिजो त्यो कामहरू भएको छ, त्यो काममा मलाई अहिले पनि के लाग्छ भने ल एकछिन 17 साललाई पर छोडिदिउँ, 33 सालमा बिपीहरू इन्डियाबाट फर्केर आएपछि मेलमिलापको नारा लिएर आइसकेपछि राजासँग मेरो घाँटी जोडिया छ भन्ने व्याख्यासहित आइसकेपछि ल बिपीलाई ल फेरि फेरि ल सुन्दरी जलमा सुनिदिए। त्यतिखेर राजनीतिक रूपले दरबारले सोच्या भए सायद देशको कायापलटै अर्को हुन सक्थ्यो। अब मैले बुझा राजा भने यसको चाहिँ शासक होइन, राजा देशको गरिमा हो, राजा देशको एउटा मुकुट हो। त्यो रूपमा मात्रै आफूलाई ठानेर आफू शासक नठान्न खोजेको भए त सायद बिपीहरू देशभित्र आएपछि त नयाँ वातावरण आउँथ्यो। दरबारले के मूल्याङ्कन गर्न सकेन भने 7 सालदेखि नै आफ्नो विधानमा संवैधानिक राजतन्त्र हाम्रो सैद्धान्तिक आधार हो भन्ने काङ्ग्रेस, अनि दरबार चाहिँ काङ्ग्रेस नै एक नम्बर हाम्रो शत्रु हो भन्ने ठान्ने दरबार हो। यो द्वन्द्व अगाडि चढ्यो। त्यो द्वन्द्वको बारेमा अहिले पनि दरबार बोलिरहेको छैन। डेमोक्रेसी राजाको मात्र प्रतिद्वन्द्वी हो कि होइन? आम मान्छेले के थाहा पाउनु पर्यो भने चाहिँ राजा र डेमोक्रेसी सँगै हिँड्ने हुन् कि होइन, त्यो कुरो चाहिँ यदि दरबारबाट क्लियर गर्ने हो भने सायद मलाई देशभित्रै एउटा राजा यो अहिलेको जुन अस्तव्यस्त छ, पार्टीहरूको अस्तव्यस्त छ, भ्रष्टाचारै चरमचुली भएको अवस्थामा छ, किन कुनै पनि नेता चाहिँ को सम्पत्ति करोडौँमा होइन कि अरबौँमा नाप्ने अहिलेको जुन अवस्था छ, यस्तो बेलामा होइन राजा आएर हाम्रो डेमोक्रेसी बाँच्छ, चाहिँ राजा आएर पनि देश बाँच्छ भन्ने संस्कार दिने हो भने सायद मलाई मास राजाको पक्षमा उठ्छ। अनि विदेशीहरूको पनि सहयोग भएपछि झन् सजिलो गरी राजा आउन सक्छ। तर त्यो कमिटमेन्टमा चल्नुपर्छ। अब कमिटमेन्टमा नचल्ने राजाको एउटा त्यो संस्कार के हुँदो रहेछ भने एक खुट्टो टेकेपछि दुई खुट्टा अगाडि उफ्रिने सत्तामा, दुई खुट्टा उफ्रिने चार खुट्टा उफ्रिने, अथवा राजाबाट महाराजा हुने, महाराजाबाट बादशाह हुने जुन चिन्तन आउँछ, यसले देशलाई उकालो लाउँदैन अहिलेको युगमा। त्यो कुरोलाई मान्छेलाई बुझाउनको लागि हिजो राजतन्त्रको दमन, एक दलीयता अथवा राजतन्त्रको निरङ्कुशता मान्छेले जसरी बुझिया छन्, त्यो बुझिएमा त्यसलाई काट्ने गरी फेरि नयाँ कुरो नआएसम्म मान्छेले अँगालो हाल्न ठुलो स्वरमा जाँदैन। तर त्यति हुँदाहुँदै पनि यो सरकारका यी दलका नेताहरूको अस्तव्यस्तताले अहिले राजाको प्रभाव त हिजोभन्दा बढेको छ। त्यो राजाको यो प्रभाव बढ्ने भनेकै के हो भने दलका नेताहरूको कुबुद्धिले हो। चाहिँ राजाको प्रभाव आफै आफ बढ्या होइन, यिनीहरूको कुबुद्धिको प्रभाव अगाडि बढाएको छ। यदि राजाले यो करेक्सन आफ्नो सोचाइमा, आफ्नो चिन्तनमा, हिजोको इतिहासमा करेक्सन गर्ने कुरो अगाडि आउने हो भने सायद यसले नयाँ मोड ल्याउन सक्छ, नयाँ प्रगति ल्याउन सक्छ, त्यसले देशलाई उठाउन सक्छ। चाहिँ अब राजाको राजतन्त्रको बारेमा मैले जति पूर्वका साथीहरूले जति व्याख्या गर्नु, मैले धेरै व्याख्या गरिरहनु परेन। त यही व्याख्यामा मलाई लागेको के हो भने फेरि मेरो सोच चाहिँ कस्तो रहेछ भने पार्टीमा पनि अलिक क्रिटिकल आलोचनात्मक सोच भएकै नातामा यहाँ आलोचना कसैले सहँदैन। आलोचना भनेपछि प्रशंसा मात्रै खाने खालको दलीय पद्धति छ। दरबार पनि करिब करिब त्यस्तै हो। यो आलोचनात्मक सोच राख्यो भने स्वस्ति मात्रै चाहिने, अनि आलोचनात्मक सोच राख्ने कुरोलाई ध्यान नदिने खालको संस्कार त्यहाँ पनि बलवान छ। त्यही बलवान भएकै कारणले अब अहिले म चाहिँ आफूले जति व्याख्या गरे पनि यो चाहिँ होइन हाम्रै निम्ति भनेको छ भने न पार्टीमा छन् न दरबारतिर छन्। चाहिँ यो अवस्थाले देश झन् ठुलो सङ्कटमा परेको छ। किन अब मलाई चाहिँ आलोचनात्मक सोचलाई स्वीकार्दै अगाडि जाने परिपाटी आएन भने मलाई त अहिले पनि पार्टीहरूले आफू सुध्रिने कोसिस गरे, सबैले आलोचना गरे भनेर पार्टी सुध्रिने हो भने राजा आउँदैन। चाहिँ यो मान्छेले कथा गरेर हुन्छ त सुध्रिँदैन। अहिले डाकाहरू सुध्रिने नसुध्रिएपछि अर्को विकल्प राजाको छ नि त राजाले पनि आफू सुध्रिएको कुरो त कमिटमेन्ट गर्नु पऱ्यो। चाहिँ म डेमोक्रेसी लिएर जान्छु भन्ने कमिटमेन्ट बाहिर नआए मान्छे राजाको साथमा अँगालो हालेर आउँदैन। चाहिँ त्यो आउनको लागि त्यो आलोचनात्मक चेतलाई सोच्ने हो भने सायद मलाई देशमा छिटै अहिले जुन जस्तो उकुस मुकुस भएको छ यहाँ चाहिँ त्यो उकुस अन्त्य हुनसक्छ। जस्तो केही साथीहरूलाई अहिले पनि के लागेको छ भने अब हिजो राजावादीको ठुलै चिन्ता हाम्रो विष्णुजी समेत ओलीजीले धेरै काम गर्छ भने ओलीजीको छट्टुपन उहाँहरूले बुझ्नु भएन। मलाई चाहिँ अब उनी हामी सानोमा अथवा राजनीति गर्ने बेलामा छट्टु स्याल भनेर भन्थ्यौँ ओलीजीलाई, चाहिँ त्यो प्रवृत्ति उहाँको थियो हिजो पनि। चाहिँ त्यो अहिले के हो भने दरबारियालाई, हिन्दू धर्मवालालाई झुक्क्याएर फेरि सत्तामा जाने कुरो। म त अहिले पनि के सुन्दैछु भने कतैमा चाहिँ राजा र चाहिँ हाम्रो ओलीको बिचमा परोक्ष हो कि अपरोक्ष हो वार्ता फेरि भइरहेछ अरे। यो साँच्चै हो भने यो छट्टु खेलमा फेरि राजा पर्न सक्छ। चाहिँ त्यो मेरो बुद्धिले देखिया चाहिँ त्यो छट्टु खेलमा पर्ने हो भने हुन त त्यो छट्टु खेल अब इन्डियाले पत्याउँदैन, अब चाइनाले पत्याउँदैन, अब होइन राजाले चाहिँ पत्याउनु आफै पनि मुङ्ग्रेमा जान सक्छन् मान्छे। त्यस कारण छट्टुको पछि होइन, इमान्दारिता साथ अब ओलीजीको छट्टै भने उनी कहिल्यै पोलिटिकल कुरो गर्दैन, एक्लै अर्कालाई लडाउने कुरो गर्ने, अनि गिराउने कुरो गर्ने, अनि दाउपेचका कुरा गर्ने, अनि दाउपेचबाट सत्तामा जाने हुँदा नि उहाँको दुई तिहाईको सरकार लडेर यहाँ आइपुगेको छ। अब अहिले पनि त्यो सट्टाइमा अरू शक्ति पनि पर्ने हो भने स्थिति झन् डामाडोल हुनसक्छ। त्यो नहोस् भन्ने मेरो कामना र चाहना हो म चाहिँ। त्यस कारण यो भ्रममा अहिले जुन नेताहरू छन्, अहिलेका नेताहरू कसैले पनि यो प्रगतिलाई अँगालो हालेर देशमा रूपान्तरण गर्छन् भन्ने भ्रम कसैले नपाले हुन्छ। यी सबै कारवाहीका योग्य मान्छे छन्।
चाहिँ अब नयाँ पिँढी नयाँ रूपले सोचेर नयाँ सिस्टममा आउने, नयाँ चिन्तनले राजतन्त्र पनि आउने हो भने एउटा स्थिति छ। अब होइन त्यसरी आउन सकेन भने त हामी के हुन्छौँ चाहिँ कतै एमसिसी पास गरेर अब अफगानिस्तानबाट खुट्टा टेक्नु अमेरिका यहीँ आउने हो। अब अमेरिका यहीँ आयो भने त्यो अमेरिकाले इन्डियाले के बुझेको छैन भने अमेरिका आयो भने त अमेरिका र इन्डिया त हाम्रो भाइ भाइ हो नि भन्ने टाउको हल्लाएर बसेका छन्। यहाँ अमेरिकन आउने हो भने सबभन्दा पहिले इन्डियालाई टुक्र्याउँछ। चाहिँ इन्डियाका नक्सलाइटहरूको जुन जोन छ त्यो जोनमा चाहिँ हतियार दिने हो भने अब म त के सुन्छु माओवादीका करिब 1 लाख उनीहरूका इन्डियन माओवादीका चाहिँ 1 लाख जति उनीहरूका गोरिल्ला छ, उनीहरूको बन्दुक 10-15 हजार मात्रै छ। अब त्यो 1 लाख हतियार दिने हो भने त्यसले एक महिनामा इन्डियालाई दुई टुक्रा बनाइदिन्छ। चाहिँ त्यो स्थिति आएर इन्डियाको विशालता अहिले युरोप र अमेरिकनको लागि एउटा असह्य भइसकेको छ। अनि फेरि डर के छ भने काहीँ इन्डिया र चाइना मिलेर एसियन गुट बनियो भने युरोपियनहरूको निम्ति ठुलो खतरा छ। त्यही कारण उनीहरू के गर्छ, इन्डियालाई टुक्राउन पायो भने त्यो त सम्भव हुँदैन। त्यो खेलमा अमेरिकनको चासो, युरोपियनहरूको चासो बडो गहिरो छ। अनि त्यो हो भनेको त हिजो नेपालका माओवादीहरूलाई न वैचारिक रूपले न कुनै कारण नभइकन जसरी अँगालो बाँधेर यहाँसम्म लिएर आएर यहाँ गणतन्त्र लिएर आए। त्यही कारण अहिले पश्चिमाहरूको सम्बन्ध भनेको सैद्धान्तिक छैन, कसरी हुन्छ ध्वंस गर्ने र आफ्नो स्वार्थ पुरा गर्ने ठाउँमा उनीहरू लागेका छन् भने अब अहिले चाहिँ माओवादीहरू चाहिँ अहिले अमेरिकनहरू यहाँ टेके भने उनले इन्डियन माओवादीलाई सुहाउँदैनन् भन्ने कुरो आयो। मलाई के लाग्दैन भने चाइनिज त के छ भने हिमाल उसको बोर्डर छ, यहाँ जति गरे पनि अलिक सेना खर्च होला, अलिक पैसा खर्च होला, त जति गरे पनि यहाँबाट तिब्बत जान जति अप्ठ्यारो छ त्योभन्दा धेरै सजिलो यहाँबाट झारखण्ड जान सजिलो छ। अब त्यो झारखण्ड जानपछि पश्चिमनाथदेखि दक्षिणको के नाथसम्मको एउटा करिडोर, रेड करिडोर बनाउने सम्भावना धेरै छ। चाहिँ त्यो रेड करिडोर बनाउने भनेकै यहाँ कम्युनिस्ट कन्ट्री बनाउने होइन। त्यो जस्तो माओवादीलाई यहाँ ल्याएर पनि त माओवादीको बुद्धिलाई ठिक ठाउँमा ल्याउन त कसैले कोसिस गरेन, उल्टै उस स्वार्थीपनमा गएर उसलाई नाङ्गो बनाउने र चाहिँ बमन्डर मचाउने ठाउँमा उनीहरू पुगे। त्यस्तै भोलि त्यहाँ पनि त्यही त गर्यो, तर त्यसलाई इन्डियालाई टुक्राइदियो। जस्तो माओवादी यहाँ उठाएर के गर्न सक्छ भने गणतन्त्र ल्याउन सक्छ। गणतन्त्र ल्याइसकेपछि उनीहरूको स्वार्थ अनुसारका धेरै खेल अझै पनि गर्न बाँकी छन्। अझै मलाई लाग्छ पश्चिमाहरूले यहाँ जे गर्नुपर्ने हो भर्खर प्रारूप मात्रै हुन्छ, एमसिसी भर्खर आउँदैछ। अब एमसिसी पास गर्न मलाई त के पनि शङ्का छ, मैले ठाउँमा भने पनि अब यो स्थिति के हुनसक्छ भने अहिले माओवादीहरूले एमसिसी पास नगर्ने कुरो गरे भने शेरबहादुर र ओलीजीको सरकार बन्छ, यो गठबन्धन टुट्छ। चाहिँ त्यो गरे के भने एमसिसी एनी how यहाँ पास गरेर पश्चिमाहरू टेक्न चाहन्छ, चाहिँ त्यो खेल अगाडि बढ्छ। त्यसमा कति शेरबहादुर कन्सियस हुने हुन्, ओलीजीको त एक सूत्रै माग छ भने प्रचण्ड र चाहिँ माधवलाई सिद्ध्याउनको लागि ऊ त्यसो गर्न पनि तयार छ। चाहिँ होइन ओलीजीलाई लिएर यहाँ राजतन्त्र आउँछ भन्ने केही साथीहरूले दिमागमा राख्नुभएको भए त्योभन्दा ठुलो भ्रम केही पनि होइन, त्यो उहाँ गर्न तयार होइन। चाहिँ अब तयार के हो भने उहाँका अहिलेका जन्मजात एनिमी भनेका प्रचण्ड र माधव हुन्, तिनीलाई कसरी सिद्ध्याउने भन्ने भोलिको खेल छ। त्यो खेलमा उनले एमसिसी पनि पास गर्न सक्छन्। चाहिँ अब त्यो एमसिसी पास गरेपछि त मैले भन्नु परेन कि देश झन् ठुलो सङ्कटमा जान्छ। अब एकचोटि पास भइसकेपछि पार्लियामेन्टले पास गरेपछि अब त्यो सजिलै फर्किने कुरो आउँदैन। जस्तो 1950को सन्धि अहिलेसम्म इन्डियाको गलो पासो हाम्रो काँधमा छँदैछ। महाकाली सन्धि बन्दैन, नहर बन्दैन, त महाकालीबाट पानी जम्मै इन्डियाले लाने जुन हैसियतको अहिले पनि शेरबहादुरकै नेतृत्वमा हाम्रो माधवजीकै पहलमा त्यो पास भयो, त्यो न त्यो सन्धि रद्द हुन्छ, न त्यो चाहिँ महाकाली सन्धि अनुसारको त्यहाँको हाइड्रो पावर आउँछ, न पानी आउँछ। पानी आएर जम्मै इन्डियामै जान्छ। नजिर के बनाएको छ भने नेपालमा जति चाहिएको पानी हो, फेरि अरू अरू सन्धिमा जति चाहिएको पानी हो नेपालले आफूलाई चाहिएको पानी प्रयोग गर्ने, अरू पानी जम्मै इन्डियाले दिने। त्यही नजिर चाहिँ महाकाली सन्धिले बनाएको हो। किन हामीलाई चाहिएको पानी अरूले नै अरू जम्मै इन्डियालाई दिने, अन्त हामीको त जमिन थोरै छ, त्यो पानीमाथिको हाम्रो स्वामित्व सिद्धियो। त्यो महाकाली सन्धिमा ठगिएकै त्यसै भयो, बिजुली त आधा आधा भनेको छ। अब त्यही त्यो नजिरमा अहिले फेरि कोशीमा गण्डकमा नयाँ सन्धि हुने हो भने हामीलाई चाहिएको पानी हामीले प्रयोग गर्ने, अरू पानी जम्मै इन्डियाको हुने हुन्छ। त्यो नजिर उनले बनाएको छ। अब त्यतिखेर शेरबहादुरजी र माधवजीको दिमाग घुटेर उहाँहरूले जति सुविधा पाउने कुरो पाएर त्यो ठाउँमा अहिले अगाडि पुगेका छन् भने अब त्यो भोलि एमसिसी पास भयो पनि त्यही हो। एमसिसीले अहिले जे जे भनेको छ त्यो कुरो त भोलि हट्दैन। चाहिँ होइन सामान्य एडकै कुरो हो भने किन पार्लियामेन्टमा पास गर्नुपर्छ?
त्यो बाहिरबाट जस्तो WHO add आउँछ, यो चाहिँ वर्ल्ड ब्याङ्कको एड आउँछ, त्यस्तै एड आए त भइहाल्यो। त्यो त पासै गरी त्यो एडै लिनु हुँदैन भने होइन। त पार्लियामेन्टले उसले केही यस्ता शर्तहरू छन्, ती शर्त पास गरेपछि नेपाल बाइन्डिङ हुन्छ, बाँधिन्छ। त्यो बाँधिने कुरोमा उनीहरू लान चाहन्छन् र नेताहरूलाई त्यो गुमराहमा राखेर उनीहरूलाई आर्थिक प्रलोभन दिएर अहिले नै भनिन्छ 7 अरबकै खरबले चाहिँ पैसा खर्च गरिसकेका छ अरे चाहिँ एमसिजीकोमा चाहिँ। यस रूपमा देश सङ्कटमा अगाडि गएको छ। त यो सङ्कटबाट बचाउनको लागि त अब अहिले मलाई लाग्छ घुमाएर जाने हो भने राजाको ठुलो पनि भूमिका हुन्छ। भनेपछि त्यो भूमिकामा राजाले आम जनताको आकर्षण आफ्नोतिर हुने ढोका खोल्नुपर्छ। त्यो खोलियोस् भनेर म यो पब्लिक मार्फत काहीँ राजाले पनि सुन्ने स्थिति आयो भने सुनिदिउँ, मेरो त्यो आग्रह हो। चाहिँ किन मेरो उहाँसँग कुनै दुराशा होइन, किन देश सङ्कटमा छ, राजा चाहिएको छ। म चाहिँ तर हिजोकै राजा चाहिएको छैन, हिजोकै राजा चाहिने, डेमोक्रेसीसँग नचल्ने राजा चाहिने हो भने यो देशलाई राजा चाहिँदैन, किन 6 महिनामा लाग्छ चाहिँ त्यो 6 महिनामा लखेटिने स्थिति। त्यो राजाले यहाँ आएर गर्नुपर्ने के छ भन्दा फेरि यो सुरुका दिनमा अहिलेको राष्ट्रपति जस्तो भएर राजालाई बसेर पनि काम छैन। अहिले यहाँ आइसकेपछि मूलत यहाँको भ्रष्टाचार कन्ट्रोल गर्नु छ, यहाँको राजनीतिक अराजकता जस्तो कर्मचारीमा 99% मान्छे पोलिटिकल पार्टीका कार्यकर्ता भएको छन्, कर्मचारीहरू। राज्य कोषबाट जीविका चलाउने मान्छेलाई सङ्गठन खोल्न दिनु हुँदैन, चाहिँ उनीहरू कर्मचारी बनाउनु। उसले सङ्गठन गरेर पोलिटिक्स गर्ने हो भने राजीनामा दिएर आउनुपर्छ मैदानमा। अब त्यो तहमा अहिलेको कानुनले लाग्ने डेमोक्रेसीको नाममा सबलाई उचालिदिएको छ, सबको चाहिँ अब अहिले कुन पार्टीको कर्मचारी युनियन छैन, मालेको छ, अब चाहिँ ओलीको छ, हुँदाहुँदै सिपीकै मालेको पनि छ, अनि काङ्ग्रेसको पनि छ, सबैका पोलिटिकल कर्मचारी यहाँ बनाएका छन्। अनि जुन पार्टी आए पनि आफ्नो कर्मचारी लिएर आउने, पैसा कमाउने मेरो त्यही कर्मचारी सङ्गठन हुन्, त्यहाँबाट सूत्र ल्याएर दुहुने हुन्। चाहिँ अब माथि माथि पोलिसी लेभलमा खाने त आफ्नो ठाउँमा छँदैछ, तल्लो फाइल लेभलमा खाने कुरो पनि कर्मचारी युनियन मार्फतै गरिएको छ। अब यो कर्मचारी युनियनको यो गतिविधिलाई कन्ट्रोल गर्ने र भ्रष्टाचारलाई निर्मूल पारेर जो भ्रष्ट छन् त्यसलाई कारवाहीको दायरामा ल्याउने राजा चाहिएको छ। नभए चाहिँ त्यो नभएर होइन, फेरि त्यसो गरे नाममा राजा त्यहाँ आउने, अनि त्यहाँ राजामा फेरि महाराजा आउने, महाराजामा फेरि सम्राट हुने ठाउँमा गयो भने राजा फेरि टिक्दैन चाहिँ। किन अहिलेको दुनियाँ अब नियन्त्रित समाजमा टिक्दैन। त्यस कारण अहिलेको डेमोक्रेटिक समाजमा जाने हो त त्यो समाज निर्माण गर्नका निम्ति जे विकृतिहरू छन् त्यो विकृतिलाई नियन्त्रण गर्नै पर्छ। त्यो नियन्त्रण एउटा राष्ट्रपति बनायो भने राष्ट्रपति त कुनै न कुनै पार्टीकै हुन्छ, काङ्ग्रेसको होला अथवा चाहिँ एमालेको होला अथवा राप्रपाको होला। अब ऊ अलिकति कसीको सब गर्ने बित्तिकै त्यो पार्टीगत कुरो आइहाल्यो, अनि फेरि गर्छ त्यसैले राप्रपाको आयो उसकै मान्छे लिएर जाने हो, अनि काङ्ग्रेसको आयो उसकै मान्छे लिएर जाने हो, वामपन्थीका आयो उसकै मान्छे लिएर जाने हो। त्यस कारण त्यो राजनीतिकरणले राष्ट्रपतिले यो चाहिँ हैसियत बनाइदिएर, कानुन बनाइदिएर राष्ट्रपतिले यो अहिलेको करप्सनलाई नियन्त्रण गर्न सक्दैन। त्यो नियन्त्रण राजै चाहिन्छ। त राजाले पनि आएर भाइ भतिजा र मामा चेला मात्रै चलाउन थाल्यो भने त कुरो उयो हुने हो। अनि फेरि त्यहाँबाट पनि आर्थिक लाभ अथवा पैसा पुगेको छैन भन्ने ठान्ने हो भने फेरि त्यही हो। अब त्यो साधु सन्त को हैसियतबाट साँच्चीकै म देशको निम्ति डिभोटेड हुँ भन्ने राजा चाहिएको छ, त्यो सुधारको राजा चाहिएको छ, डेमोक्रेटिक राजा चाहिएको छ। अब त्यो हुने किन हुने, त्यो आकाङ्क्षा राजाले देखायो भने निर्मलले भने त्यहाँ एकाएक मान्छे गइहाल्छ जुन उहाँ चाहिँ लोकप्रिय हुने हो भने चाहिँ तर लोक मान्छेलाई लाग्नु पऱ्यो के हो भने राजा आएर यो देश बच्छ, यो भ्रष्टाचार नियन्त्रण हुन्छ, अनि हामी सँगसँगै राजासँग हातेमालो गरेर यो देश बनाउन सक्छौँ भन्ने लाग्ने वातावरण त तपाईँ हामीले भनेर हुँदैन नि। त्योभन्दा मैले राजालाई भाषण गर्दै पोलिटिक्स गर्न जाऊ भनेको छैन, राजाले पोलिटिक्स गर्ने होइन। तर राजा माथि मान्छेले जसरी बुझिया छन्, हिजो राजाको जुन हैसियत थियो त्यो बारेमा जुन सोचिया छन् त्यो कुरोलाई त काट्नु पऱ्यो नि। त्यो कुरो काट्यो भने साथी स्थिति पोजिटिभ हुन्छ, देशले निकास पाउँछ। होइन भने मलाई लाग्छ यी नेताहरूबाट मैले जति हुन त म आफै पनि त्यहाँ लागेर 50 वर्ष बिताएको, मलाई अहिले पनि वामपन्थी हुँ भन्दा त्यो घिन लाग्दैन, गर्वै लाग्छ चाहिँ, किन मैले मेरो रगत पसिना त्यहाँ छ। त के हुन्छ, जो त्यहाँ छन् ती सबै गलत भए, अब म त त्यहाँ अहिले छैन, त्यही कारण उनीहरूले केही गर्न सकेन। अनि त्यस अर्थमा यो देश बच्न गाह्रो भएको छ। चाहिँ यही अवस्था आउने हो भने किन हामी भुटान पनि होइन सिक्किमै हुन्छौँ कि।
चाहिँ ए जम्मै जान्छ। एक यो जस्तो अघि तराई लाने जुन कुरो आएको थियो, तराई मात्रै लगेर अब बस्दाखेरि जम्मै ढिकै जान्छ। अब ढिकै गयो भने त अब हामी अहिले सिक्किमको कुरो गर्छौँ कि सिक्किममा दार्जिलिङबाट सिलगढीबाट एउटा ड्राइभरले मान्छेलाई सिक्किम लिएर जान्छ, अनि ड्राइभर लिएर गएर ठ्याक्क सिक्किम बोर्डर कट्ने बित्तिकै गर्वका साथ ड्राइभरले के भन्छ भने अब हामी हाम्रो सिक्किममा आयौँ भन्छ। उसलाई त्यो हाम्रो सिक्किम भन्न पाए भइहाल्यो, किन ऊ सोभरेन छ कि छैन उसलाई त चासो र चिन्ता छैन। त्यस्तै हालतमा हामीलाई भने म चाहिँ जोगबनीबाट यता आएपछि नेपालमा आयौँ भन्ने बनाउँछ चाहिँ त्यो बुद्धि त्यो ठाउँमा नपुग्नको लागि अब मैले त भने अघि पनि हिजो यो ठाउँमा आउन अलिक परोक्ष रूपले राजाको पनि भूमिका रह्यो। चाहिँ यो भन्न लजाउनु पर्ने केही छैन। चाहिँ राजा चाहिँ 100% ठिक थिए अनि जनताले मात्रै राजा हटाएर यो अवस्था आयो होइन, त्यतिखेरको राजाको भूमिका पनि नेगेटिभ नै भयो। चाहिँ कति म त त्यो क्याबिनेटमा पनि थिएँ, मैले कति कोसिस गरेँ, मैले यहाँ अहिले सबै भनेर तपाईँहरू कति पत्याउनुहुन्छ कति पत्याउनुहुन्न, तर राजाले त्यो कुरो सुनेन। नसुनेपछि त अन्तिममा चाहिँ राजा कस्तो हालतमा भन्दाखेरि बिदै हुनुपर्ने स्थितिमा आयो। त बिदा भएर पनि देशले चाहिँ राम्रो बाटो त पाएन। त्यही कारण यो अहिलेको अवस्था आउनमा केही न केही नेगेटिभ रूपमा राजाको पनि भूमिका छ, त्यो रियलाइज गर्नुपर्छ। अब यसलाई सुधार्नको निम्ति राजाको भूमिका चाहिन्छ। अब त्यसो गर्न सके भने सायद नेपालले नयाँ सास फेर्न सक्ला, होइन भने यी नेताहरूबाट सुध्रिएर देश चल्न सक्ने मैले देख्दिनँ। चुनावै भयो भने पनि यिनी नेताहरू आउँछन्, पैसा कमाएकै छन्, फेरि खर्च गर्छन्, यिनै आउँछन्, फेरि दुन्दुबी गर्छन्, फेरि कमाउँछन्। अब होला त्यसमा माधव आउला, न ओली आउला, न शेरबहादुर आउला, रामचन्द्र आउला, यिनै आउने। यी पैसा यिनीहरूसँगै छ, यिनीहरू नै आउँछन्, यिनीहरू नै घुम्छन्, फेरि यसै गर्छन्। यो नयाँपन आएर देश रूपान्तरण हुने स्थिति छैन। र म अघि मैले तीनजना नेता नेपाली काङ्ग्रेसका तीन चारजना नेताहरू भने उहाँहरू जति निस्वार्थी थिए त्यहाँभन्दा यताका नेता कोही निस्वार्थी भएनन्। म आइडियोलोजिकल रूपमा कुन आइडियोलोजी ठिक बेठिक भन्दा पनि मान्छे ठिक भयो भने आइडियोलोजी भनेको त सुधार्दै जाने, मान्छे नै बेमान भयो भने जस्तो सुकै राम्रो आइडियोलोजी पनि यो दुर्घटनामा पर्छ र अहिलेसम्म आएको छ। अब आइसकेपछिको जुन सोसाइटी मलाई त्यहाँ उहाँले पनि भन्नुभएको छ, अब भोलिको सोसाइटी कस्तो होला भन्दा अब एकदलीय सोसाइटी पनि हुँदैन, यहाँ टिक्दै टिक्दैन। चाहिँ अब बहुदलीय प्रतिस्पर्धात्मक सोसाइटी अथवा डेमोक्रेटिक सोसाइटी नै हामीले बनाउनु पर्ने हुन्छ। अब यहाँ इजमको आधारमा अहिले मलाई लाग्दैन मार्क्सवादी दृष्टिकोणले शासन गर्ने भन्ने नाउँबाट पनि आन्दोलन हुँदैन। चाहिँ अब डेमोक्रेटिक भन्ने नाउँमा काङ्ग्रेसकै डेमोक्रेटिक पछ्याएर पनि आन्दोलन हुँदैन। तर सिद्धान्त के हो भने डेमोक्रेटिक प्रक्रिया मार्फत अगाडि जाने भन्ने आइडियोलोजी राजाको त्यो सुधारको आइडियोलोजीसँग मिलाउन सक्ने हो भने त्यसले एउटा नयाँ बाटो बनाउँछ, त्यसले नयाँ आस्था बनाउन सक्छ। त्यसकारण त्यतिखेरको अर्थतन्त्रकै बारेमा पनि जस्तो अहिले जम्मै ओपन अर्थतन्त्र, खुला अर्थतन्त्रको नाउँमा चाहिँ विदेशीले दिएका, जस्तो मलाई अहिले पनि लोभ लाग्यो, सबभन्दा लोभ लाग्यो नेपाली काङ्ग्रेसकै पालामा त्यसलाई लिएर गयो कृषि औजार कारखाना। त्यो कृषि औजार कारखानाले 240वटा कृषिका औजारमा चाहिँ अब मेसिनदेखि लिएर त्यो रोलर डोजरदेखि लिएर त्यो सारा बनाउँथ्यो। त्यसलाई अलिकति पैसा दिएर 75 जिल्लामा त्यसका शाखाहरू थिए, हँसियादेखि लिएर त्यसले चाहिँ ट्र्याक्टरसम्म बनाउँथ्यो। त्यसलाई उठाउनु ठाउँमा बेचिदिए। अहिले त्यो किन्नेले पनि चलाउन नसकेर डङ्ग डङ्ग लडेको छ। कृषिको विकास भएको छैन। मान्छे कृषिको विकास गरेर जानुभन्दा पनि यो विदेशी रोजगार खोलिदिएको छ, दिनैपछि 1500 2000 मान्छे बाहिर गएको छ। कृषि त हाँसी हाँसै छ, चौरीको चौरी छ। चाहिँ त्यो कृषि औजारलाई डेभलप गरेर हाम्रा किसानलाई यहीँ नै चाहिँ ऋण दिएर पनि कृषितिर डेभलपतिर गर्न सकेका भए सायद रोजगारी हाम्रै देशमा हुन्थ्यो। त्यो न काङ्ग्रेसले गर्यो न कम्युनिस्टले गर्यो, न ओलीले गरे न कसैले गरे, छटेगिरी गर्ने सत्ता बस्नेभन्दा बस्नेको कुराहरू भएनन्। तर यस्तो रूपमा देशभित्रै रोजगारी बनाउने चाहिँ अनि त्यसमा यो राज्यमा चाहिँ राज्यमुखी अर्थतन्त्र, निजी अर्थतन्त्र अनि सहकारी अर्थतन्त्रलाई उठाउने खालको नीति बनाएर अगाडि जाने हो भने सायद सच्चा अर्थमा त्यसलाई रूपान्तरण गर्न सकिन्छ। अब त्यसको लागि त पहिला लिडरसिप नै के चाहियो भने इमान्दार चाहियो। अब उयो अघि भने जस्तै अब आन्दोलन गर्ने बित्तिकै प्रधानमन्त्री को हुने भनेर खोज्छन् अहिले पनि। त्यो म पनि भुक्तभोगी छु। म पार्टीबाट न्युट्रल भएर आएपछि पार्टी खोलौँ भनेर मान्छे आउने, अनि आइसकेपछि एकचोटि दुईचोटि भेटेपछि हजुर पैसा चाहिँ कति छ भनेर सोध्छ। चाहिँ कति कति पैसा, त्यो पैसाको आधारमा पार्टी खोल्ने कुरो गर्छ भनेपछि अब त्यो पार्टीको चिन्तन त छैन, उनीहरू त पैसा खानु परिहाल्छ।
यो खालको चिन्तन अहिले बहुदल गणतन्त्र आएपछि एकदम तीव्र भयो, जहाँ पनि पाइन्छ। राजनीतिक त्याग, तपस्या, चिन्तन, देशप्रति समर्पण होइन। अघि चाहिँ हाम्रो डाक्टर साहब विजयले पनि भन्दै हुनुहुन्थ्यो, त्यो हराएको छ देशमा, त्यो खालि खानेमा मात्रै कुरोमा गएको छ। त्यस कारण यो खानेको कुरोले पनि हामीलाई विदेशमा, आफ्नो देशमा कोदालो खन्ने होइन, विदेशमा गएर दरबार गर्न मान्छे खुसी भएको छ। अहिले यो बाहिर जाने मान्छे दरबार हुने इन्डियामा गएर हुने मान्छे मध्येमा आधाभन्दा धेरै मान्छेको त घर खेत यहाँ बाँझो छोडेर गएको छ। किन यहाँभन्दा उहाँ सजिलो भयो, लट्ठी लिएर उभिन सजिलो भयो, त्यो सजिलो कामको निम्ति उता जान्छ, यहाँ बारी जम्मै बाँझै छ चाहिँ। अनि खेतबारीमा चनौटो छ, रोगमा आधा बाटै मर्छन्, आधा उतै बस्छन्, इन्डियनले लुटेर खान्छन्। त्यो स्थितिबाट त्यो चेतनालाई देशभित्रै मान्छे उत्पादन गर्ने चेतनामा लान त त्यो राज्यको निकाय त्यहाँ सक्रिय हुनु पऱ्यो नि। त्यो किन यो अहिले सरकारले गर्दैन भने साँच्चीकै मान्छे आफ्नै देशमा आत्मनिर्भर भयो भने उनीहरूको चाटुगिरी चल्दैन, भोलि भात खुवाएर भोट पाइँदैन। जति गरिबी भयो भोटका दिन एक छाक भात, त्यसमा पनि एक छाक मासु भात खुवायो भने भोट पाइहाल्यो। अब उही राणाकालमा यहाँ स्कुल खोल्न नदिए जस्तै हो। राणाकालमा स्कुल खोल्न किन नदिए भन्दा मान्छे स्कुलमा पनि नभएपछि त अन्धकारमा बसेको छौँ भनेको थिए, मान्ने भए, जय जयकार गरेर कुद्ने भए। अहिले पनि ठ्याक्क नेताहरूले यहाँ जीविकाको कुरो नउठाएर यहाँलाई जीविका विनिर्माणमा बाहिर पठायो भने त्यो गरिबीको अन्धकारमा बसेका मान्छेहरू त एक छाक भातमा भोट दिने भए। त्यो अवस्था अहिले देशमा छ। त अब म धेरै त किन भन्नु, मेरा उहाँ यिनै हुन्। म चाहिँ मैले देखा सारा भन्ने हो भने यी नेताहरूबाट देश रूपान्तरण हुँदैन। अनि यही रूपमा हिजोकै सोच लिएर राजा आयो भने देश टिक्दैन। मेरो आलोचनात्मक सोच हो, यसमा तपाईँहरूले अन्यथा नटङ्नु। म सिद्धान्त त गणतन्त्रवादी हुँदा हुँदै पनि अब यो अवस्थामा देशमा राजतन्त्र चाहिन्छ भन्ने टुङ्गोमा म हिजो पनि पुगेको म चाहिँ तर त्यो पुग्दा राजा सुधारिएकै हुनुपर्छ। राजाबाट महाराजा, महाराजा सम्राट हुने चिन्तन त राजाले छोडेकै हुनुपर्छ। यदि होइन भने भोलिपल्ट राजा महाराजा हुन थालेपछि त जनताको आक्रोश त बढ्छ, राजै बढ्नु पऱ्यो, डेमोक्रेटिक हुनु पऱ्यो, अनि यहाँका खराब चिजलाई कन्ट्रोल गरेर राम्रो ठाउँमा लाने वातावरण बनाउनु पऱ्यो। त्यो ठाउँमा जाने हो भने देशको निकास त्यही एउटा छ। त्योभन्दा अर्को निकास त अब किन दल सुध्रिने सम्भावना नभएपछि अर्को निकास छैन। त्यस कारण मेरो यही आपत्ति, मेरो यही आग्रह म यहाँ राख्न चाहन्छु र कतै मेरा यी कुराहरूले अलिकति समाजमा सुधार ल्याउन, त्यसमा पनि दरबारतिर पनि यो आवाज पुगेर होइन केही त गर्नुपर्ने रहेछ। यो महिनाले मलाई त्यतिखेर मलाई प्रधानमन्त्री चाहिन्छ मैले भनेको छैन, म सामान्य नागरिक भएर बस्न तयार चाहिँ। किन प्रधानमन्त्री सबैले प्रधानमन्त्री खोजेर देश चल्दैन, अनि सबैले महत्त्वाकांक्षा मात्रै बढाएको छ, त्यतिखेर जे हुन्छ सोसाइटीले, तर देश त टिक्नु पऱ्यो पहिले। त्यो आग्रहका साथ म बिदा हुन चाहन्छु र त्यो सुनवाई होस् भन्ने कुरो जान्न चाहन्छु। धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।